नेपाल प्रहरीको प्रमुख बन्न सजिलो होला, तर प्रमुख बनिसकेपछि बेदागी फर्किन मुस्किल नै हुन्छ। प्रहरी संगठन राजनीति, सत्ता र स्वार्थको इसारामा चलेको आरोप अहिले पनि लाग्छ। यसर्थ नेपाल प्रहरीको आइजिपी बनेकाहरू कुनै न कुनै विवादको भारी बोकेरै फर्किएका छन्, अपवाद बाहेक, जसको पछिल्लो उदाहरणका रूपमा तत्कालीन प्रहरी प्रमुख बसन्त कुँवरलाई लिन सकिन्छ। रासोपा सभापति रवि लामिछाने गृहमन्त्री रहेका बेला उनी विरुद्ध कुनै पनि निकायमा उजुरी परेको छैन भन्ने अभिव्यक्ति कुँवरले राज्य व्यवस्था समितिमै दिएका थिए। तर प्रचण्ड नेतृत्वको सरकार ढलेपछि तिनै कुँवरको कमान्डमा रहेको प्रहरीले रवि विरुद्ध अनुसन्धान थालेको थियो। यसबाट प्रष्ट हुन्छ कि नेपाल प्रहरी राजनीतिक दलको इसारामै चल्छ। शुक्रबार मात्रै प्रहरी प्रमुख नियुक्त भएका चन्द्रकुबेर खापुङमाथि समेत यस्तै चुनौती छ। सुशासन स्थापित गर्नका लागि प्रहरी संगठनलाई राजनीतिक स्वार्थभन्दा माथि राखेर काम गर्न आवश्यक छ। शुक्रबार आइजिपी नियुक्त भएका खापुङको कार्यकाल छोटो रहनेछ। हालको प्रहरी ऐन र नियमावली अनुसार खापुङको कार्यकाल जम्मा 69 दिन मात्र रहने प्रष्ट छ। खापुङ हाल नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको नेतृत्व गरिरहेका छन्। उनी हालका आइजिपी दीपक थापासँगै 2052 साल कार्तिक 27 गते प्रहरी निरीक्षकमा नियुक्त भएका थिए। खापुङले सेवा अवधि 30 वर्ष पूरा गरेर आगामी कार्तिक 26मा अनिवार्य अवकाश पाउनेछन्। थापा भने भदौ 18मा अनिवार्य अवकाशमा जाने भएपछि त्यसपछिको दिनदेखि खापुङले प्रहरी संगठनको कमान्ड सम्हाल्नेछन्। 2027 साल मङ्सिर 23मा तेह्रथुममा जन्मिएका खापुङले जेन्डर स्टडिजमा स्नातकोत्तर र कानुनमा स्नातक गरेका छन्। उनले इन्सपेक्टर हुँदा मोरङको बेलबारीबाट प्रहरी सेवाको नेतृत्व सुरु गरेका थिए। त्यसपछि डिएसपीको रूपमा चापागाउँ, धरान र दरबारमार्ग प्रहरी वृत्तमा नेतृत्व गरेका खापुङ 2073 पुसमा एसपीमा बढुवा भएका थिए। एसपीका रूपमा उनले जिल्ला प्रहरी कार्यालय बागलुङ र प्रहरी प्रधान कार्यालयको कर्मचारी प्रशासन शाखाको नेतृत्व गरे। 2077 वैशाखमा एसएसपीमा बढुवा भएपछि उपत्यका अपराध अनुसन्धान कार्यालयको कमान्ड गरे। 2080 वैशाख 6मा डीआईजीमा बढुवा भएका उनले कोशी प्रदेश प्रहरी प्रमुखको रूपमा काम गरे। पछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि उनले सेवा दिए। 2081 मङ्सिर 27मा एआइजीमा पदोन्नति भएपछि उनले सीआईबीको नेतृत्व सम्हालेका थिए। प्रबल जनसेवा श्रीबाट सम्मानित खापुङ साहित्यमा पनि उत्तिकै सक्रिय छन्। उनले हालै चाहिन्न मलाई नदेऊ सहारा बोलको गीत लेखेका छन्, जुन अशोक मुकारुङको स्वरमा सार्वजनिक भएको थियो। नेपाल प्रहरीमा 17वटा विभिन्न पुरस्कार प्राप्त गरिसकेका खापुङले संयुक्त राष्ट्रसङ्घको शान्ति मिसन अन्तर्गत दुई पटक हाइटीमा सेवा दिएका छन्। उनले हाइटी, भियतनाम र चीन लगायतका मुलुकमा 14वटा विभिन्न तालिम लिएका छन्। गीतकार, अनुसन्धान प्रमुख, प्रदेश प्रमुख हुँदै आइजिपीसम्मको यात्रामा खापुङले प्रशासनिक दक्षता र सृजनशील क्षमताको सन्तुलन प्रस्तुत गर्दै आएका छन्। तर प्रहरी प्रमुख भइसकेपछि संगठन सञ्चालन र राजनीतिक दबावका बीच उनले कस्तो काम गर्छन् त्यो हेर्न बाँकी छ।